छ है। दुई प्रकारका हुन्छन् भनेर दर्ता किताब दुई प्रकारको हुन्छ, एउटा मूल दर्ता, अर्को सहायक अथवा शाखा दर्ता भन्छ है त। अब यो दर्ताको उद्देश्य मैले माथि नै भनिसकेँ, यो हजुरहरूलाई फेरि मैले यहाँ झुल्याइनँ। दर्ता गर्दाखेरि ध्यान दिनुपर्ने पनि भनिसकेँ। अब चलानीमा जान्छौँ हामी। अब चलानी भनेको के हो त वास्तवमा है त? कार्यालयबाट बाहिर पठाइएका कागजातहरूको दैनिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? चलानी भनिन्छ हो। अर्को भन्छ चलानी गरिएको पत्रको अभिलेख राख्ने किताब के हो? किताब चलानी किताब हो। बाहिर जाँदाखेरि अभिलेख राख्ने चलानी हो भने किताब भनेको चलानी किताब हो। अर्को भन्छ चलानी गरिएका कागजातको व्यवस्थित अभिलेख राख्नको लागि के को प्रयोग गरिन्छ? दर्ता अथवा के अरे चलानी नम्बरको प्रयोग गरिन्छ है। दर्ताबाट कार्यालयको दायित्व बढ्छ भने चलानीबाट कार्यालयको दायित्व के हुन्छ? कार्यालयको दायित्व घट्छ, यानि कि कार्यबोझ कम गर्छ चलानीले। दर्ताले कार्यबोझलाई बढाउँछ, बढी हुन्छ दर्ता गर्दाखेरि। चलानी गर्दाखेरि कार्यालयको कार्यबोझ हो कम हुन्छ है त। अर्को भन्छ चलानी गरिएका पत्रको प्रमाण सुरक्षित कसरी गर्ने? प्रतिलिपि राखेर। प्रतिलिपि अहिले कार्यालयमा प्रयोग हुने भनेको ओसी भन्छ, ओसी है, ओसी राखिन्छ है। यसको प्रतिलिपि भनेकै ओसी हो है त। अर्को छ चलानी किताब परिवर्तन कहिले गरिन्छ? माथि दर्ता भने जस्तै प्रत्येक आर्थिक वर्षको सुरु हुनासाथ है त। चलानी प्रत्येक आर्थिक वर्षमा चलानी नम्बर कतिबाट सुरु हुन्छ? एकबाट सुरु हुन्छ। दर्ता पनि एकबाट र चलानी पनि एकबाट सुरु हुन्छ है त। अर्को छ चलानी किताब कति समयको लागि प्रयोग गरिन्छ? एक आवको लागि मात्र। एक आर्थिक वर्ष सकिनासाथ फेरि एकबाट नयाँ चलानी किताब सुरुवात गरिन्छ। माथि दर्तामा पनि नयाँ दर्ता है। कुन पत्र कहाँ कहिले पठाइयो र सम्बन्धित कार्यालयको पत्र प्राप्त गर्यो वा गरेन भन्ने जानकारी चाहिँ कसले दिन्छ? चलानीले दिन्छ है। साथी पुष्पा के भण्डारी, तपाईँले केरमेट चाहिँ नगर्नु होला है त। अब हजुरहरूलाई मैले महत्त्वमै झुलाइनँ है त, ध्यान दिनुपर्ने। अब यहाँ चाहिँ के हो त वास्तविक दर्ता शाखा भनेको? दर्ता फाँट छुट्टै हुन्छ मैले भनिसकेको थिएँ है, चलानी फाँट छुट्टै हुन्छ। ऊ यहाँ स्ट्याम्प हेर्नु न, चलानीको लागि चलानी छाप भनेर चलानी भयो भनेर यहीँभित्र हुन्छ, चलानी हुन्छ, चलानी नम्बर पनि यहीँभित्र उल्लेख गरिया हुन्छ है त। अब ऊ यहाँ हेर्नु, यहाँ चलानी मिति कहिले गरियो यसरी दियो। अब दर्तामा, अब यहाँ दर्ता के हो त, कसरी गरियो हो, दर्ता छाप यहाँ छुट्टै छ हो। अब यहाँ दर्ता नम्बर मिति है त, अब कति बजे समय समेत उल्लेख गर्यो हो। दर्तालाई चाहिँ तपाईँहरूले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ, दर्ता र चलानीलाई है। अर्को छ फाइलिङ भनेको छ। अब के हो फाइलिङ भनेको है? तपाईँले कार्यालयदेखि कार्यालय व्यवस्थापन, सञ्चार, स्रोत साधन सबै पढ्नुभयो। अब फाइलिङ भने चाहिँ के हो त? दर्ता गरियो, दर्ता गरिएका पत्रहरूलाई चाहिँ अब के गरिन्छ? फाइलिङ गरिन्छ। के हो त वास्तविक फाइलिङ भनेको? भविष्यमा कुनै कठिनाई बिना सजिलै प्राप्त गर्न सकिने गरी कार्यालयमा प्राप्त भएका कागजातहरूलाई कुनै फाइलमा क्रमबद्ध र व्यवस्थित रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ। के भविष्यमा कुनै पनि कठिनाई नआओस्, सजिलैसँग हामीले भेटाउन सकौँ भनेर व्यवस्थित र क्रमबद्ध ढङ्गले सुरक्षित राखिने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ है। कागजातहरूलाई सुरक्षित गर्ने, व्यवस्था भण्डारण गर्ने, आवश्यक समयमा सजिलै प्राप्त गर्न सकिने व्यवस्थित र वैज्ञानिक प्रणाली हो फाइलिङ। तपाईँले झ्याप्प यो फाइल हेर्दा बित्तिकै योमा यो यो विषयहरू उल्लेख छन् है भनेर पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कुन फाइल त्यहाँ बाहिर के लेख्नुभयो त हो, त्यो बाहिर लेखिएको विषयलाई फेरि अनुक्रमणिका भन्छ, त्यो छुट्टै छ है। कार्यालयमा दैनिक रूपमा प्राप्त हुने चिठी पत्र, लिखित टिप्पणी र अन्य महत्त्वपूर्ण कार्यालयीय कागजात आदिको भविष्यमा आवश्यक पर्दा तुरुन्त प्राप्त गर्न सक्ने गरी व्यवस्थित, वैज्ञानिक एवं क्रमबद्ध रूपमा राखिएको अभिलेख फाइलिङ हो। अब यहाँ सुन्नु, फाइलिङलाई यसरी बुझ्न सकिन्छ। अब यहाँ सुन्नु है त, फाइलिङका विधि कति छन् भनेर सोध्छ। फाइलिङका विधि दुईवटा, एउटा परम्परागत, अर्को आधुनिक गरेर। परम्परागत रूपमा कस्तो फाइलिङ गरिँदो रहेछ यहाँभित्र छुट्टै देखाइया छ। अहिले हामीले परम्परागत फाइलिङहरू के हो त, हो पोके भनेर, खोपे भनेर है, यो बाकस भनेर अहिले हामीले छुट्टै पढ्छौँ है। अब आधुनिक फाइलिङ हेर्नु न, तपाईँले आधुनिक तरिकाले गर्नुभयो भने सिस्टमले देखाउँछ, तर परम्परागत रूपमा तपाईँले कुनै एउटा बाकसमा फाइलहरू थुप्र्याएर, ढुसी लाएर, कुहिएर एकदमै फाइलहरू केलाउनको लागि एकदमै झन्झट हुन्छ। यो फाइलिङका विधिहरू दुईवटा छन् है, फाइलिङका विधि परम्परागत विधि र आधुनिक विधि है त। अर्को छ यी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इन्डेक्स भने नि त, यो भनेको अनुक्रमणिका हो है। यो इन्डेक्स भनेको तपाईँले यो पछि बुझ्नुहुन्छ। अब कसरी राखियो त यी फाइलिङ गर्ने, फाइलिङ व्यवस्थापन यसरी गरिन्छ फाइललाई है। अर्को छ फाइलिङको प्रक्रिया छ नि, सुरुमा के गर्यो त, प्राप्त गर्यो, यानि कि आम्दानी भनेको छ नि, यो फाइलहरू प्राप्त गर्यो। त्यसपछि यो फाइलिङको प्रक्रिया हो है, हजुरहरूले यो चाहिँ याद गर्नुहोला। फाइलिङको प्रक्रिया पहिला के गर्यो, फाइलहरू अथवा त्यो सूचना अथवा पत्रहरू प्राप्त गर्यो, आम्दानी गर्यो। त्यसपछि के गर्यो, वर्गीकरण गर्यो, त्यसपछि अनुक्रम यानि कि यहाँ सङ्केत राख्यो, त्यसपछि भण्डारण गर्यो, त्यसपछि खोजी गर्यो, पुनःप्राप्ति गर्यो। यी पुनःप्राप्ति अनि प्रयोगमा ल्याउन सकियो कि सिर्जना गर्यो, वर्गीकरण गर्यो, फाइल साङ्केतिकीकरण गर्यो, अनुक्रम भने त्यही हो, साङ्केतिकीकरण गर्यो, सङ्केत राख्यो, कसरी ABCD के हो त राख्नुपर्ने है, अनि भण्डारण गर्यो र खोज वा पुनःप्राप्ति गर्न सकिने गरी राख्यो है त। अब के हो फाइलिङको उद्देश्य, फाइलिङको महत्त्व के हो वास्तवमा, फाइलिङको आवश्यक किन पर्छ कार्यालयमा? कागजातहरूको सङ्कलन गर्न, अर्को सुरक्षा गर्न, कागजातहरूलाई चाहिँ सुरक्षा गर्न, अर्को वैज्ञानिक रूपमा भण्डारण गर्न, अर्को सहज रूपमा उपलब्ध गराउन है, सहज रूपमा उपलब्ध गराउन, अर्को भनेको समयमा नै आवश्यक सूचनाहरू प्राप्त गर्न, अर्को भनेको जानकारी प्राप्त गर्न, प्रदान गर्न, अर्को प्रमाणको रूपमा प्रयोग गर्न, अर्को भनेको स्मरण शक्ति, कार्यालयमा के कस्तो छ त बलियो बनाउन, निर्णय प्रक्रियालाई सहज बनाउन, कार्यक्षमता वृद्धि गर्न, ख्याति भन्छौँ नि हामीले, गुडविल है, कार्यालयको गुडविल अभिवृद्धि गर्न। अर्को भन्छ कार्यालयको कार्यलाई छिटो छरितो, प्रभावकारी र गुणस्तरीय बनाउन भन्छ कि। यो चाहिँ महत्त्व हो। यस्ता महत्त्व सोधेमा हजुरहरूलाई माथिका सबै भन्छ कि, सङ्कलन गर्न हो कि सुरक्षा गर्न हो कि भण्डारण गर्न हो कि माथिका सबै हो भनेर दिन्छ, ट्याक्क माथिका सबै भनेर यस्तो टिक लगाइहाल्ने हजुरहरूले। अब असल फाइलिङमा हुनुपर्ने गुणहरू अथवा विशेषताहरू के के हुन् त? सुरक्षा भन्छ के, शीघ्रता भन्छ है, लचकता भन्छ, सरलता भन्छ हो, मितव्ययिता भन्छ, उपयुक्तता भन्छ, सहजै पाइने वर्गीकरण र अनुक्रमणिका भन्छ, इन्डेक्सिङ भनेको छ नि है। इकोनोमी एकदमै कम खर्च, कम समयमा नै हामीले झ्याप्प फाइलहरू भेटाउन सक्ने हुनुपर्छ भन्छ। अब फाइलिङका चरणहरू छन्। के हो चरणहरू? प्रक्रिया भनेको सङ्कलन गर्ने, ऊ यहाँ माथि नै भइसक्यो, ऊ यो चरण र प्रक्रिया एउटै हो। तपाईँहरूले यो विषयलाई चरण भनिन्छ है त। यो चरण प्रक्रिया एउटै हो। सङ्कलन गर्यो, छनौट गर्यो, कोडिङ गर्यो। कोडिङ भनेको ऊ यहाँ माथि अनुक्रम लेख्या नि, इन्डेक्सिङ नम्बर सङ्केत गर्यो, त्यसपछि मिलान गर्यो, भण्डारण गर्यो, अनि त्यो के भयो त? फाइलिङ व्यवस्थापन भयो कि। अब फाइलिङका विधिहरू के हो आखिर विधि है? परम्परागत विधि भन्छ। परम्परागत विधिमा पोके फाइलिङ भन्छ के। के हो त? पोका पारेर तपाईँहरूले कुनै पनि सूचना अथवा कुनै फाइलहरू बनाउनको लागि पोकामा राखेर के कुनै एउटा कपडामा बेरेर राख्नुभयो भने कागज पत्र तथा अभिलेखहरूलाई कपडामा पोको पारेर राख्ने प्रणाली हो पोके फाइलिङ भनेको। अर्को जस्तै जग्गा धनी, प्रमाण, पूर्जा, तमसुक हो, रसिद जस्ता व्यक्तिगत कागजातका लागि उपयोगी हुन्छ। जस्तै हाम्रो आमा बुवाले प्राय अहिले पनि फाइलिङ गर्ने विधि यो अपनाउँछन् के, कुनै एउटा बाकस अथवा दराजमा पोका पारेर थन्क्याउने है, लाल पूर्जाहरू हुन्छन् नि, हो त्यस्तो। अब अदालत, गुठी संस्थान, मालपोत कार्यालयमा अझै प्रचलनमा रहेको छ यो प्रणाली है। अब तार फाइलिङ भन्छ के, के हो त आखिर तार फाइलिङ भने? कागजपत्रहरूलाई धातुको तार हो, सुइरी वा किलाले चाहिँ घोचेर चाहिँ राखिने पुरानो प्रणाली हो तार फाइलिङ भनेको। अर्को भन्छ सबैभन्दा पुरानो र कम खर्चिलो तर गोपनीयता र सुरक्षा कायम नहुने, एकदमै जोखिमपूर्ण भन्छ तार फाइलिङलाई। जति बेला पनि हराउन सक्छ, च्यातिन सक्छ हो। अर्को भन्छ ससाना पसल, बैङ्क, अस्पताल आदिमा कम महत्त्वपूर्ण बिल भरपाईका लागि प्रयोग हुने फाइलिङ हो। तमसुक भनेको जस्तै हात हस्तलिखित हुन्छ नि, तमसुक गरेका छ भन्छ नि त। अर्को भन्छ बाकस फाइलिङ भन्छ के। बाकस फाइलिङ भने के हो भने बगसभित्र राख्ने, एउटा बाकस किन्ने, सानो टिनको जस्तै अथवा काठको बाकस बनाउने। कार्यालयका कागजपत्रहरूलाई धातु, काठ वा बाक्लो कागजको बाकसमा सङ्ग्रह गर्ने प्रणाली भन्छ हैन। मितिको आधारमा खुल्ला रूपमै सङ्कलन गरिने र बाकस भरिएपछि अर्को बाकस प्रयोग गर्ने के है। हाम्रोतिर बाकस भन्दैनन्, अटैची भन्छन् नि, अटैचीभित्र राख्ने होला कि फाइलिङहरू। अब अर्को भन्छ मिसिल फाइलिङ भन्छ। के हो आखिर मिसिल फाइलिङ भने भन्नुहुन्छ भन्नाले कुनै विषयसँग सम्बन्धित सबै कागजातहरूलाई एउटै छुट्टै फाइल बनाउने के, एउटै फाइल बनाउने। कुनै एउटा विषयसँग सम्बन्धित छ भने एउटै मात्र फाइल बनाइन्छ भने त्यसलाई मिसिल फाइलिङ भनिन्छ। विषयको सुरु कारबाहीदेखि अन्तिम फैसलासम्मका कागजातहरू एउटै मिसिलमा राखिन्छ भने त्यो हो मिसिल फाइलिङ विधि है। अर्को भन्छ खोपे भन्छ। खोपे भनेको खोपाभित्र खोपा बनाउने अनि खोपाभित्र राख्ने होला। काठको दराजमा विभिन्न खोपाहरू बनाइ विषय अनुसार कागजपत्र पट्याएर राख्ने तरिका। जस्तै हाम्रो गाउँघरतिर अझै पनि के बेहुली खोपा के के भन्छन् नि, हो त्यस्तोभित्र केही केही चिजहरू प्रायः त्यहीँभित्रै राखिराख्ने होला कि, हो खोपा बनाएर राख्नेवाला। अर्को भन्छ दराजका खोपाहरू परेवा बस्न मिल्ने जस्ता हुने भएकोले यसलाई पिजन भन्छ के, होल फाइलिङ पनि भनिन्छ। पिजन जस्तै परेवा बस्नका लागि हजुरहरूको घर माथि ठ्याक्क बना हुन्छन् नि है बिचमा, हो त्यस्तो ठाउँमा राख्ने। अर्को भन्छ कार्डबोर्ड फाइलिङ भन्छ कि। कार्डबोर्ड फाइलिङ भनेको के हो भन्नाले कुनै बाक्लो कागजबाट बनेको कार्डबोर्ड भित्री कागजहरू राखी कागजपत्रहरू त्यहाँभित्र राख्ने अनि किला वा फित्ताले बाँध्नेवाला के। जस्तै तपाईँहरूले कार्यालयमा जानुभयो भने अहिले टिप्पणी फाइलिङ के के भन्छन् नि, हो त्यस्तो फाइलिङहरू भनेको राख्ने तरिकालाई कार्डबोर्ड फाइलिङ भनिन्छ। यसमा कागजपत्र वा अभिलेखहरूलाई मितिको क्रम अनुसार राखिन्छ। कुन मिति हो त त्यो मितिलाई सबैभन्दा तल राखिन्छ। जस्तै 1 गते प्राप्त भएकोलाई तल राख्ने, 2 गते, 3 गते, त्यो माथि बढ्दै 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 मैले कति मितिसम्मको कुन विषय चाहिँ प्राप्त गरेँ भनेर राख्ने विधि हो कार्डबोर्ड फाइलिङ है। धेरै सङ्ख्यामा कागजपत्रहरू हुने कार्यालयहरूमा चाहिँ यो विधि एकदमै उपयुक्त छ र अहिले पनि प्रचलनमै रहेको छ। अब अर्को भन्छ आधुनिक फाइलिङ विधि भन्छ। आधुनिक फाइलिङ विधिमा समतल भन्छ के। समतल भनेको के हो त? फाइलहरूलाई एक माथि अर्को गरी चाङ लगाएर राख्नेवाला हो, खप्ट्याएर राख्ने विधिलाई समतल भनिन्छ। जस्तै यसरी थुप्रो थुप्रो लगाउने, यस्तो गर्ने, यस्तो यसरी थुप्रो लगाउने है, यो भयो समतल भनेको। यस विधिमा एउटा व्यक्ति, विषय, संस्था वा स्थानसँग सम्बन्धित कागजपत्रहरूलाई मितिको आधारमा फाइलमा राखिसकेपछि ती फाइलहरूलाई दराज वा घर्रामा एकमाथि अर्को गरेर राख्ने। यो दराजभित्र एकमाथि अर्को गरेर राख्ने है। फाइलिङलाई के भनिन्छ? समतल फाइलिङ भनिन्छ। फाइलहरूलाई नाम र शीर्षक दिने क्रममा हो वर्णानुक्रमका आधारमा पनि राखिन्छ, सङ्ख्याका आधारमा पनि राखिन्छ, विषय वस्तुका आधारमा पनि राखिन्छ र भौगोलिक आधारमा पनि राखिन्छ, भूगोलको आधारमा पनि राखिन्छ है त। जस्तै कर्णाली प्रदेशका मात्र फाइलिङ यहाँ भयो हो, अब कोशी प्रदेशका मात्र यहाँ राखियो, गण्डकी प्रदेशका मात्र यहाँ राखियो, लुम्बिनी प्रदेशका मात्र। यो चाहिँ भौगोलिक आधार भनेको भूगोलको आधारमा। अब जिल्लागत आधारमा पनि हुन्छ, यहीँभित्रै भौगोलिक आधारमै भनेको जिल्लागत आधारमा पनि हुनसक्छ हो, प्रदेशगत आधारमा पनि हुनसक्छ हो त्यस्तो। अब ठाडो फाइलिङ भनेको के हो त? ठाडो फाइलिङ भनेको ऊ यस्तो यसरी राख्नेवाला, यसरी है। तपाईँले त्यहाँ माथि त्यो चित्रबाट प्रष्ट बुझ्न सक्नुहुन्छ है त। त्यहाँ समतल पनि छ, ठाडो पनि छ है, खुल्ला पनि छ। ठाडो भनेको कार्यालयमा कागजपत्र हो भएका फाइलहरूलाई दराज, घर्रा र अन्य कुनै स्थानमा एक अर्काको सहायताले अडिने गरेर, जस्तै यो फाइललाई यस्तो हुँदाखेरि त सिङ्गल फाइल राख्दाखेरि त तेर्सो हुन्छ, तर अर्को राख्दाखेरि यसरी ठाडो बनाएर ट्याक्कै मिलाएर राख्ने है, यसलाई भनिन्छ ठाडो फाइलिङ भन्छ। अब यस फाइलिङमा सबै कागजपत्रहरूलाई आवश्यकता अनुसार फाइल वा फोल्डरहरूमा राखिसकेपछि फाइलहरूलाई दराज वा घर्रामा चाहिँ उभ्याएर राखिन्छ। फाइलहरूको क्रम मिलाउनको लागि वर्णानुक्रम वा सङ्ख्यात्मक विधि अपनाउन सकिन्छ है त। अनि यहाँ पन्चिङ गरिँदैन, यसमा पन्चिङ गरिँदैन। ठाडो फाइल राख्दाखेरि कहिले पनि पन्चिङ गरिँदैन। यदि हामीले यस्तो समतल अथवा छट्के बनाउँदाखेरि चाहिँ पन्चिङ गरेर राखिन्छ, किन भन्नाले एउटा कागजपत्र मिसप्लेस नहोस्, अर्कोसँग त्यो नजाओस् भनेर, अर्को फाइलसँग नजाओस् भनेर चाहिँ पन्चिङ गरिन्छ है। अर्को छ झुलुङ्गे फाइलिङ भन्छ क्या। झुलुङ्गे फाइलिङ भनेको जस्तै यसरी डोरी टाङ्ने, अब यहाँ फाइललाई यस्तरी यहाँ टङ्गाइदिने कि, यसरी टङ्गाइदिने, यो चाहिँ झुलुङ्गे फाइलिङ है त, झुलुङ्गे फाइलिङ। अथवा कुनै यस्तो ठाउँमा राखेर ऊ यहाँ माथि यसरी थुप्राइदिने कि, झुलुङ्गे फाइलिङ भनेको। यो फाइल प्रणाली ठाडो फाइलिङको सुधारिएको रूप हो भन्छ, सुधारिएको रूप हो। यस अन्तर्गत फोल्डरहरूलाई भुइँसम्म नछुने गरी घर्रामा हो झुन्डाएर राखिन्छ भने नि, यो तल भुइँ छोएन नि त, भुइँ नछुने गरेर माथि नै टङ्गाएर राखिन्छ भने यसलाई झुलङ्गे फाइलिङ भनिन्छ है। अब झुलङ्गे फाइलिङ भनेको तपाईँले बुझ्नुपर्ने भनेको यति मात्र हो, भुइँ छुन्नन्, यो चाहिँ ठाडो फाइलिङ भन्दा सुधारिएको रूप हो। घर्राको माथि दुवै शिरमा वारपार यी फलामको छड लगाइन्छ भने नि त है, फोल्डरलाई यही छडमा चाहिँ झुन्ड्याएर राखिन्छ भने के हो त, यो झुलङ्गे फाइलिङ हो है। तल खस्ने डर हुँदैन, उयो तल खस्ने डर हुँदैन, हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ। अर्को भनेको खुल्ला भनेको यस फाइल प्रणालीमा फोल्डरहरू राख्नको लागि धेरै तख्ताहरूमा फोल्डरहरूको व्यवस्थापन गरिन्छ भन्छ। यो प्रणाली बैङ्क, बिमा कम्पनी वा पुस्तकालयको लागि बढी प्रयोग हुन्छ। अब यहाँ सुन्नु है त, पुस्तक पसलहरूमा यो विधि पनि अपनाइन्छ नि, थाहा पाउनु भएको कि नै? पुस्तकको बाहिर हेर्नुभयो भने यसरी माथि डोरी टङ्ग्याएर यसरी बुकहरू टङ्ग्याइया हुन्छ कि, यसरी बुकहरू राखिया हुन्छ है। खुल्ला फाइलिङ भनेको पनि त्यही हो। सङ्ख्यात्मक क्रमका आधारमा वर्गीकरण गरिन्छ, सङ्ख्याको आधारमा। अब अर्को भन्छ वर्णानुक्रम फाइलिङ भन्छ। वर्णानुक्रम भनेको के हो त आखिर भनेपछि फाइलहरूलाई वर्णमालाको अक्षर अनुसार क्रम मिलाएर राख्ने, जस्तै ABCDEFG, एबाट आउनेलाई एक राखियो, बीबाट आउनेलाई अब यहीँ छ उदाहरण, राष्ट्रिय वाणिज्य बैङ्कको फाइल खडा गर्दा फाइलमा राष्ट्रिय वाणिज्य बैङ्क लेखिन्छ र बी वा बी लेखिएको सङ्केत कार्ड पछाडि सो फाइल राखिन्छ हैन। अर्को भन्छ सङ्ख्याका आधारमा भन्छ। अब सङ्ख्याका आधारमा कसरी गरिन्छ भन्नुहुन्छ भन्नाले 1 2 3 4 लेखेर अङ्क लेखेर के, सङ्ख्या भनेको त अङ्क हो नि त, अङ्कको आधारमा चाहिँ सङ्ख्या लेखी फाइल क्रम मिलाउने तरिकालाई चाहिँ सङ्ख्यात्मक फाइलिङ भनिन्छ भन्छ। अर्को जस्तै अब यहाँ उदाहरणमा के दियो, ए फाइल खडा गर्नु पर्दा फाइलको नाम नराखी कुनै नम्बर राखियो, मानौ 103 राखियो, यसलाई भन्छ सङ्ख्यात्मक फाइलिङ भन्छ है। अर्को भन्छ भौगोलिक फाइलिङ भन्छ। के हो त आखिर भौगोलिक फाइलिङ भनेको? फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई भौगोलिक फाइलिङ भनिन्छ। जस्तै मैले यहाँ तलै राखेको छु, यहाँ देख्न सक्नुहुन्छ फाइलहरूलाई स्थान वा ठाउँको आधारमा भन्दा बित्तिकै यहाँ जस्तै मुगुको एउटा राख्यो, हुम्लाको एउटा राख्यो, सुर्खेतको एउटा राख्यो, उता झापाको एउटा राख्यो, धनुषा, धनकुटा आदि लेखी फाइलहरू खडा गरिन्छ भने त्यसलाई भनिन्छ भौगोलिक फाइलिङ भनिन्छ है त।